देहरादून उत्तराखण्डको हरियो काखमा बसेको एउटा सहर। तर यो केवल एक सहर मात्र होइन, यो हो इतिहास, सङ्घर्षको र गोर्खाली पहिचानको। यही समयको एउटा महत्त्वपूर्ण मोडमा सन् 1948 17 अप्रेल एक सपना जन्मिएको थियो। एक यस्तो सपना जसले गोर्खाली समुदायलाई एक सूत्रमा बाँध्ने हिम्मत गर्यो। यो सपना थियो
महाराज कुमार नरेन्द्र शमशेर जंग बहादुर राणा।
र अन्य 10 समाजसेवीहरूको। उनी केवल एक व्यक्तित्व मात्र होइनन्, एक सोच, एक इच्छा, एक परिवर्तनको सुरुवात हुनुहुन्थ्यो। उनीहरूको एक विश्वास थियो कि गोर्खालीहरूको लागि एक बलियो, सङ्गठित र सुधारमुखी संस्था चाहिएको छ। र त्यही विषयले जन्म दियो गोर्खाली सुधार सभालाई। सुरुको दिन सजिलो थिएनन्, न भवन थियो, न पर्याप्त स्रोत, न स्पष्ट मार्गदर्शन। तर जहाँ इच्छा हुन्छ नि, त्यहाँ बाटो आफै बन्न थाल्छ। समय बग्दै गयो, सङ्घर्षले रूप लियो। सन् 1951मा सभाको इतिहासमा एक नयाँ अध्याय खोल्यो। संविधान बन्यो, दिशा तय भयो र एउटा असङ्गठित प्रयास एक सशक्त संस्थाको रूपान्तर भयो। यो संस्था केवल एक नाम मात्र होइन, यो हो सहारा असहायलाई, वृद्धहरूलाई र अनाथ बालबालिकालाई। यो आशा समाजको सुधारको, उन्नतिको र पहचानको। समयसँग गोर्खाली सुधार सभाले केवल सेवा मात्रै गरेन, उसले संस्कृति जोगायो, भाषा जोगायो, इतिहास जोगायो। भानु पुस्तकालय केवल पुस्तकालय मात्र होइन, केवल पुस्तकको थोपो मात्र होइन, यो हो एउटा जीवित सभ्यता, प्रेरणा भवन, जहाँ भित्ताहरूले कथा भन्छन् वीरताको, बलिदानको र गौरवको। शहीद दुर्गा मल्ल जस्तो अमिर वीरहरूलाई सिलाई, बुनाई, कम्प्युटर, शिक्षा, महिलाहरू सशक्त बन्दा गएका छन्, युवाहरू आत्मनिर्भर बन्दा गएका छन्। देहरादूनदेखि हरिद्वार, ऋषिकेश र अन्य 46 भन्दा बढी शाखाहरू एक ही सन्देश बोकेर फैलिएका छन्, एकता, सेवा र सुधार। र आज समाजमा एक ऐतिहासिक मोड उभिएको छ। स्वर्ण यात्रा, हिरक यात्रा सबै पार गर्दा अब यो संस्था अघि बढ्दै गइरहेको छ, शताब्दी यात्रा। आज गोर्खाली सुधार सभाको नेतृत्वमा नयाँ भवन उठिरहेको छन्, नयाँ सपना बनिरहेको छन्, तर मूल भावना अझै उस्तै छ, सेवा, समर्पण र गोर्खाली पहचानको गौरव। यो केवल एक संस्था मात्रै होइन, यो हो एक जीवित इतिहास, गोर्खाली सुधार सभा। समयसँग गोर्खाली सुधार सभाले केवल इतिहास जोगाइन, आवाज पनि जन्मायो। त्यो आवाज जो हावामा घुम्छ र पहिचानलाई जीवित राख्छ।
हाम्रो उद्देश्य यो छ कि हामीले यहाँ गोर्खालीहरूको डेभलपमेन्टको लागि नै यो बनाएको हो। पहिला जब वर्ल्ड वार टूको टाइममा गोर्खाली सुधार सभाको उद्देश्य छ कि हामी यहाँ आफ्नो समुदायलाई जागरुक गरौँ। यसले शिक्षाको क्षेत्रमा हायर स्टडिजको लागि पनि गोर्खाली सुधार सभाले छात्रवृत्ति प्रदान गर्छ। निम्न स्तरमा तकरिबन भी शाखा शाखा जो हाम्रो 46 शाखा छ, उसमा पनि कक्षा 6बाट लिएर पुरा पोस्ट ग्रेजुएसनमा को बच्चाहरूलाई पनि स्कलरसिप दिन्छ, जसले कि 60% भन्दा माथि आफ्नो मार्क्स लगाएको हुनुहुन्छ। साथमा विधवाको छोरीको लागि पनि यो गोर्खाली सुधार सभाले आर्थिक सहायता दिन्छ र कुनै पनि बिरामी, कुनै पनि यस्तो कोही आपत्ति परेको या हाम्रो नेचुरल क्लाइमिटिज, राजनीतिक भविष्य क्या होला हाम्रो समुदायको। उत्तराखण्डमा हामी 14.5 लाख करिब बसोबास गर्छ र हाम्रो एक राजनीतिक जीवन भन्नु पर्यो गोर्खालीहरूको बहुत सीमित छ। हामी कहीँ पनि आफ्नो विधानसभामा जति पनि यहाँ विधानसभा छ उसमा हामीले विधायक निकाल्नु सकेको छैन। त्यो एक बहुत ठुलो समस्या छ। गोर्खाली सुधार सभा एक नन पोलिटिकल अर्गनाइजेसन हो, तर समय समयमा उसले आफ्नो यस कार्यको लागि मान्छेहरूलाई जागरुक गरिरहन्छ र आउन् यहाँ ठुल्ठुलो हाम्रो बुद्धिजीवीहरू छन्, समाज सेवाको लागि आएर हामीलाई सहयोग गर्यो भने यो एक न एक दिन यो चिजमा पनि हामीहरू उत्तरोत्तर हामी प्रोग्रेस गर्नेछौँ। आज जो स्थिति हाम्रो यहाँ देखिरहेको छ कि जति नामको हाम्रो समितिहरू त छ, तर युवाहरूको प्रतिनिधित्व बहुत कम छ। हम गोर्खाली सुधार सभाको हमेशा यो प्रयास छ कि हामीले यहाँ काउन्सिलिङहरू गर्दैछ या हाम्रो यति ठुल्ठुलो कार्यक्रम हुन्छ, म युवाहरूको योगदान उसमा बढोस् र युवाहरूले आएर यहाँ एक युवा विङको भी गोर्खाली सुधार सभाद्वारा शीघ्र नै युवा विङको एक गठन गर्ला, जसमा कि हामी सारा प्रतिनिधित्व युवाहरूलाई दिनेछु। तर उनीहरूले आएर हामीलाई आफ्नो जो जति पनि ऊर्जा छ, जति पनि उनीहरूको बेहतरिन युवाहरूको लागि काम गर्न छ, उनीहरूले हामीलाई यहाँ बताउन् त म अवश्य नै यसको लागि पनि काम गर्ला। यति भन्दै म धन्यवाद दिन चाहन्छु।